यो चाहिँ अहिलेसम्म यहीँ कुरेर बसिरहेको छ। यो चाहिँ अब बाटो ढुक्कै भयो नि।
दाई, मधु भाउजू आउने बाटो हेरेर तपाईँका अझै पनि आँखा थाकेनन्?
नै थाकेका छैनन्। यदि थाकिहाले भने पनि त्यो थकानमा मलाई आनन्द मिल्नेछ।
दाई, तपाईँको प्रेम पनि अजीबको रहेछ। सायद प्रेममा यति धेरै त्याग र तपस्या गर्ने मान्छे पहिलो तपाईँ हो कि जस्तो लाग्न थाल्यो।
आफ्नो प्रेममा त्याग र तपस्या गर्ने मान्छेहरू अरू पनि होलान्, तर अरूले गर्ने प्रेम र मैले गर्ने प्रेम उस्तै उस्तै होइन नि त।
अनि कस्तो हो त दाई?
खै कस्तो भनौँ, मलाई त प्रेम गर्न मात्रै आउँछ, तर प्रेमको कुरा गर्न आउँदैन।
तपाईँको मधु भाउजूसँग बिछोड भएदेखि जे जे कुरा तपाईँले गर्नुहुन्छ नि, यी सब कुरा प्रेमका हुन् दाई। साँच्चीकै तपाईँको यो अजीबको प्रेमलाई किताबमा लेख्ने हो भने एउटा प्रेम कथा बन्थ्यो होला,
एकदम एकदमै त्यो त बनिहाल्छ
जुन प्रेमको किताबले इतिहास रच्थ्यो होला।
मेरो प्रेमलाई किताबमा लेखेर सबैलाई देखाउन अनि सुनाउन छैन शिशिर। यदि मेरो प्रेमलाई किताबमा लेखेर सबैलाई देखाउँदै हिँडे भने ती देख्नेहरू र पढ्नेहरूले मेरो यति राम्रो पवित्र प्रेमलाई प्रेम लीला बनाइदिन्छन्।
हो नि, अझै यो समाजले त माया प्रेम भन्ने शब्दलाई राम्रो नजरले हेर्नै खोज्दैनन्।
हो,
त्यही त हेर्न शिशिर, यही समाजका मान्छेहरूले कुनै न कुनै दिन एक न एकजनालाई प्रेम गरेका थिए होलान्।
सही हो,
अहिले आएर ती मान्छेहरूले हामीहरूले गरेको प्रेमलाई स्वीकार गर्न नसकेर अनि हेर्न नसकेका किन होलान्? यो देख्दाखेरि, यो बुझ्दाखेरि र यो समाजको नियमहरू हेर्दै जाँदाखेरि म पनि अचम्म पर्ने गर्छु। हिजोको दिनमा उनीहरूले अवश्य प्रेम गरेका थिए, त्यो आफूले गरेको प्रेमलाई बिर्सिए, तर हिजो आज हामीहरूले गरेको प्रेमलाई कसै गरी पनि स्वीकार्न सकेका छैनन्।
त्यसैले त मान्छेहरूले भन्छन् नि, यो दुनियाँ नै स्वार्थी छ, आफ्नो स्वार्थ पुरा भएपछि अरूको कुरै सुन्न चाहँदैनन् अनि अरूको बारेमा बुझ्नै चाहँदैनन्।
चाहँदैन, सही हो।
मलाई पनि कहिलेकाहीँ डर लाग्ने गर्छ शिशिर। मैले मधुलाई गरेको चोखो माया अनि पवित्र प्रेम यो सँगसँगै आजको दिनमा हिजो मधुसँग हिँडेका डुलेका अनि सँगै बसेका कुराहरूलाई सम्झेर कहिले हाँस्ने कहिले रुने गर्दाखेरि यो समाजका स्वार्थी मान्छेहरूले मलाई यसले त प्रेम लीला गर्दो रहेछ भनेर भन्छन् होला है।
हो दाइ, त्यसैले यो स्वार्थी दुनियाँको अगाडि यसरी एकोहोरो हुन छोड्नुहोस् अनि आफूलाई बलियो बनाउनुहोस्।
प्रेम लीला, प्रेम लीला त गर्छ।
त्यसपछि अनि यो तपाईँको प्रेमलाई नराम्रो सोच्नेहरू पछि आफै गलेर जानेछन् अनि हारेर पनि जानेछन् अनि झुक्नेछन् तपाईँको अगाडि आएर पक्कै पनि।
यो संसार जाली छ अनि स्वार्थी छ। त्यसैले यो संसार जाली र स्वार्थी भएकै कारणले गर्दाखेरि होला म जस्तै प्रेममा धोका खाएकाहरू कहिले ढोका थुनेर डाँको छोडेर रुन्छन् रे, कोही फेरि धारा खोलेर रुन्छन् रे, अनि कोही कोही बिरामी भएको नाटक गरेर सिरकभित्र पसेर रुन्छन् रे।
धारा खोलेर, कोही झ्याल खोलेर जान्छ, के के भन्छ भन्छ यार।
रुँदा रुँदै कोहीको त सिरानी पनि भिज्छ रे, तर बाहिर कसैलाई देखाएर रुँदैनन्। उनीहरू भित्र भित्र आफै रुन्छन् अनि आफै गल्छन्। बाहिर रुँदै हिँड्यो भने त यो स्वार्थी समाजका मान्छेहरूले फलानुले प्रेम लीला गर्यो भनेर भन्दा रहेछन्। त्यसैले मान्छेको जातलाई दुःख परेको बेलामा साथ दिने साथी भनेको त आँसु मात्रै रहेछ। त्यो आँसु जब मान्छेलाई दुःख परेको बेलामा पनि झर्ने गर्छ अनि खुसीले गति हाँसेको बेलामा पनि पिलिक्क आउने गर्छ। त्यसैले मान्छेलाई दुःख परेको बेलामा नजिकको साथी भनेको त आँसु मात्रै हो। अरू त यो संसारका सबै मान्छेहरू मतलबी हुन्, स्वार्थी हुन् अनि जाली हुन् शिशिर।
हो दाइ, मैले पनि तपाईँबाट धेरै कुरा सिकेँ। अब जसरी भए पनि तपाईँ बलियो हुनुहोस्। यो स्वार्थी दुनियाँको अगाडि पागलपन भएर होइन, बलियो भएर देखाउनुहोस्।
एक मनले त यसै गरौँ भन्छ, फेरि एकैछिनपछि अर्को मनले नाइ, मधु बसेको मनलाई यसो गर्नु हुँदैन, मधु बसेको मनलाई यसरी नै तडपाएर राख्नुपर्छ भनेर भन्छ। खै मैले त कुन मनको कुरा सुनौँ, कुन मनको कुरा सुनौँ।
मधु भाउजू बसेको मनको कुरा सुन्न छोड्नुहोस् दाइ, जुन मनले तपाईँलाई त तडपेर बस भन्दो रहेछ। यसरी तडपेर बस भन्ने मन कहिले आफ्नो हुँदैन अनि तपाईँलाई माया गरेको हुँदैन। त्यसैले यसबारेमा एकपटक विचार गर्नुहोस् त।
ठिक छ, तर मधु बसेको मनले भनेको नमान्दाखेरि कतै मलाई पाप लाग्छ कि जस्तो लाग्छ शिशिर।
किन दाइ?
किनकि मधु यहाँबाट जाने बेलामा मलाई भनेकी थिइन्, तपाईँको मनको कुनामा म बस्ने थोरै ठाउँ खाली राखिदिनु होला है भनेर।
अनि मधुले भन्ने गर्थिन्, तपाईले खाली राखेको त्यो मनको कुनामा सधैँभरि म डेरा जमाएर बस्नेछु भनेर।
डेरामा बस्ने मान्छे जुन बेला पनि बसाइसराई गरेर जान सक्छन् दाइ, त्यसैले डेरामा बस्ने मान्छेको भर नपर्नुहोस्।
कुनै कुनै डेरामा बस्ने मान्छेहरू त सधैँभरि डेरामै बस्दै हुन्थ्यो जस्तो लाग्दो रहेछ, तर बसाइ सरेर जाँदाखेरि मन पनि अमिलो हुँदो रहेछ।
भयो, अब यो कुरा छोड्नुहोस्, बरु हिँड्नुहोस् घरतिर जाऊँ।
एकछिन पख्न, ज्ञानुहरू मधुलाई लिएर आउँछन् र अनि सँगै जाम्ला।
यदि मधु भाउजू आउनु भएन भने?
आइनन् भने त्यति बेलै सोचौँला, तर अहिले नै तैँले मधु नआउने जस्तो कुरा गरेर मेरो मनलाई अझै अमिलो बनाउन नखोज अनि मेरो मनलाई बिगार्दिन नखोज तैँले पनि।
साँच्चै प्रेममा पागल भएकाहरू भाङको नसाले पागल भएको भन्दा बढी हुँदा रहेछन्। यतिन्जेल त बसन्ते दाइले सबै कुरा बुझेका थिए, अब त घर जान्छन् कि जस्तो लाग्थ्यो, तर फेरि उस्तै भयो। अब के गरौँ त?
शिशिर, के भयो, किन नबोलेको त?
दाइ, म एकैछिन घर गएर आउँछु, म हिँडेको पनि धेरै बेर भयो घरबाट।
हुन्छ, जा न त।
तपाईँलाई भोक लागेको होला, हिँड्नुहोस् कि हाम्रै घरतिर गएर के खाएर आऊँ, पछि बरु यतै आउँला दुवैजना।
भयो, अब मधु आएपछि खान्छु।
ल ल दाइ, त्यसो भने म गएँ है।
हुन्छ जा। आज म आफैले भनेको कुरा म आफैलाई बल्ल विश्वास लाग्यो। सायद मान्छेलाई दुःख परेको बेलामा साथ दिने भनेको त साँच्चै आँसु नै हो रहेछ। आज मलाई दुःख परेको बेलामा इह, शिशिर पनि मेरो काम छ है भनेर लुरुक्क परेर यहाँबाट गयो। हुन त सधैँभरि मेरो पछि लागेर पनि त के गरोस्, आफ्नो काम पनि त गर्न पर्यो।
तपाईँ भने मान्नु छ नि, एकरो लाएर कुरेर बसेको छ, बरेछ घर हिँड्ने भने जस्तो हिँड्नुपर्छ नि। फेदामा बसिरहेको छ
ए भनेपछि कुरा त्यस्तो पो हो। तपाईले भने अनुसार त इन्द्र त राम्रो मान्छे पो रहेछ त त्यसो भए त।
एकदम ह्यान्डसम सलमान खान जस्तै हो।
र त्यो मान्छेलाई राक्षसबाट भगवान बनाउनु पनि त्यही ज्ञानु भन्ने केटीको हात रहेछ।
त्यही त भन्दैछु नि राधा, ज्ञानुले इन्द्रलाई राक्षसबाट भगवान बनाए, तर मलाई कुन दिन ज्ञानुले कैदी बनाउन सक्छ।
चिन्ता नगर्नुस्, सायद तपाईलाई यो कुरामा बसन्तेले साथ दिन सक्छ। अनि तपाईले ज्ञानुसित एकचोटि माफ मागिसकेपछि माफ दिन पनि सक्छ।
खै हेरौँ। अनि राधा, अघि तैँले मसँग के कुरा गर्न खोज्दैछिस् नि, त्यो कुरा पुरा गर्न बरु।
मैले भन्न खोजेको कुरा के हो भने नि, बसन्तेको मन भुलाउनको लागि भए पनि अलिक दिन ज्ञानुलाई उतै जेठानी दिदीको घरतिर बसौँ भन्नु पर्यो के।
फेरि त्यो केटीलाई किन होला केही दिनको लागि यतै राखौँ भने कि? या मान्छेलाई यहाँ कहिले जालेर एक गाँस भात बढी खाम्ला जस्तो भएको छ।
यसलाई फेरि यहाँ थुन्छन् भन्ने कत्रो चिन्ता छ,
यिनीहरूले भने केही दिन राख्ने कुरा पो गर्दै रहेछन्, बर्बादै हुने भने।
हेर न, यी बुढा किन नबोलेका होला नि त। मलाई भने ज्ञानु केही दिन यतै बस्दै हुन्थ्यो जस्तो लागेको छ। अनि यतै बसी भने बसन्तेसित नजिक हुन्थे भन्ने आशा लागेको छ।
आशा त लागिरहेको छ।
हेर, मलाई पहिलोपल्टै काकी भनेर बोलाएदेखि मैले त बल्ल बुहारी पाए जस्तो लागेको छ। हे भगवान, मेरो मनोकामना पूरा गराइदेऊ।
ए साँच्चै के भन्थिस् अरे तैँले?
मनोकामना पुरै पुरा।
फेरि दिमाग खुस्के कि के हो? मैले ज्ञानुलाई 2-4 दिन यतै राख्नु पर्यो भनेको सुन्नु भएन?
किन राख्नु पर्यो यहाँ हामीले? बिचराको सहरतिर कति काम होला, यहाँ हामीले बस भन्दैमा उनको समय पनि त मिल्नु पर्यो नि यहाँ बस्नलाई यत्तिकै।
तपाईले जेसुकै भन्नु शिशिरका बा, मैले ज्ञानुलाई जसरी भए पनि यो ठाउँमा 2-4 दिन राखेरै छोड्छु।
त्यो केटी हाम्रो घरमा बसेर तिमीहरूलाई फाइदा चाहिँ के हुन्छ?
सबै कुरा आर्थिक फाइदाको लागि मात्र हेरेर हुँदैन के, केही कुराहरू त सिकाएर बुझाइको लागि पनि हेर्नुपर्छ।
त्यो केटी केही दिन यतै बसी भने के सिक्ने विचार छ तेरो, अनि के बुझ्ने विचार छ?
सहरमा हुर्की पढी लेखी गरेका मान्छेहरू हामी गाउँले भन्दा धेरै फरक हुन्छ क्या शिशिरका बा।
हो हो हो
हामीले पो राम्रोसँग गाडी मोटरहरू देखेका हुँदैनौँ, त्यही भएर उनीहरू हामी भन्दा धेरै फरक हुन्छ के शिशिरका बा। त्यसैले हामीले उनीहरूबाट धेरै कुराहरू सिक्न सकिन्छ। त्यसै पनि त्यो केटी त बसन्तेको राम्रो असल साथी रहेछ। हेर्नुस् त, यति बेला बसन्ते मधुसँगको बिछोडको पीडाले छटपटिराखेको छ। यतिखेर उसँग असल र बुझ्ने साथी हुँदाखेरि उसलाई अलिक मन हल्का हुन्छ के।
हो,
अनि उसले पनि त्यही साथीको कुरा सुनेर बिस्तारै मन भुलाउन सक्छ।
खै अब मैले त के भनौँ, त्यो केटी केही दिन यतै बस्दा तिमीहरू खुसी हुन्छ भने राख न त।
मैले यो सब कुराहरू जेठान दिदीलाई भनिसकेकी छु अनि जेठान दिदीले पनि हुन्छ भन्नुभएको छ।
अनि मधुलाई सँगै लिएर आउँछु भनेर गएकी थिए नि त त्यो केटी, मधुलाई अझै लिएर आएकी छैन अरे।
मधु आए पो सँगै लिएर आउने त, त्यस्ता मतलबी मान्छे त नआएकै राम्रो मेरो लागि त। मेरो कम्ता मन दुखेको छ। त्यतिखेर त्यसलाई पर्दाखेरि साँझ बिहान नभनिकन सहयोग गरे मैले। अन्तिममा यहाँबाट जाँदा कमसेकम एकचोटि म गएँ है भनेर जान सक्दिनँ। काहीँ नभएकी स्वार्थी, आफ्नो स्वार्थ पुरा नभइन्जेलसम्म मात्र रहेछ कि त्यसले कहिलेकाहीँ काकी अनि शिशिर बाबु भन्ने।
भयो, अब हामीबाट टाढा भएको मान्छेलाई यसरी सराप दिने होइन, बरु फलोस् फुलोस् भनेर शुभकामना चाहिँ दिने हो अनि आशीर्वाद दिने हो।
बिचरा हाम्रो बसन्तेलाई रुवाएर जानेलाई दिम्ला आशीर्वाद, त्यस्तालाई त एक न एक दिन बसन्तेको आँसु लागेरै छोड्नेछ।
भयो के भयो, अब धेरै गाली नगर, कहिलेकाहीँ अरूलाई गरेको गाली आफूतिर फर्केर आउँछ अरे नि त।
यसले फेरि यतातिर मन बटाएर अर्कोतिर पुऱ्याइरहेको छ।
आइ नै आओस्, माथिबाट भगवानले हेरिराख्नु भएको छ को सही को गलत अनि कसले पाप गरे कसले पुण्य गरे भन्ने कुरा। यो सब कुरा माथिबाटै भगवानले छुट्याउने हो। तपाईँलाई थाहा छ यति बेला बसन्ते कहाँ र कस्तो ठाउँमा छ?
कहाँ छ र, घरमै त होला नि।
खुब हुन्छ घरमा। बिचराले आउँदै नआउने त्यो मधुको बाटो हेरेर त्यो लप्सीको फेदमा पागल जस्तो भएर बसिरहेको छ। अनि किन यस्तो गर्छस् बाबु भनेको ज्ञानुले मधुलाई लिएर आउँछ यही बाटो अनि सँगै घर जाने भनेर बसिरहेको छ बिचरा।
के थाहा, त्यो ज्ञानु भन्ने केटीले लिएर आउन पनि त सक्छ नि।
आउँछ खुब। त्यस्ता घमण्डी र स्वार्थी मान्छे फर्केर आउँछ भन्नु र पश्चिमबाट घाम झुल्किनु एउटै हो।
भयो, अब यो कुरामा तैँले धेरै टाउको नदुखा, उनीहरू आए आउँछन्, नआए आउँदैनन्। बेकारमा हामीले यो कुरामा किन टाउको दुखाउने? अचम्म छ।
अर्को चर्को मन दुखिरहेको बेलामा
होइन, यिनलाई त राम्रो मान्छे यो गाउँमा आएको र आफन्तकोमा आएको मनै पर्दैन भने तिनलाई त पहिलाको जस्तै त्यो इन्द्रे र मधुको सौतेनी आमा जस्तो आए खुसी मिल्थ्यो होला नि। अचम्म छ काहीँ नभएको।
के भयो आमा, किन एक्लै बरबराउँदै हुनुहुन्छ?
किन हुनु नि, तेरा बासँग कुरा गरे पनि कुरैको दुःख मात्र हुन्छ। त्यही भएर
के भन्छन् र बाले? अनि अहिले कता गए?
भित्र गएका छन्। अनि बसन्ते घर गयो त?
नाइ, गएको छैनन्, त्यही लप्सीको रुखको मुनि बसिरहेका छन्।
अनि ज्ञानुहरू आए कि आएनन् त? के अतो पतो पाइस् त?
खै मलाई त थाहै छैन, अब आए पनि आउने बाटो त्यही हो क्यारे, म त्यहाँ हुँदासम्म आएका थिएनन्।
आउलान् नि, आउन त
आउन त आउलान् क्यारे, तर मधु भाउजूसँगै आउलिन् त।
आउने। अब त्यो बरु मलाई त समयमै ज्ञानु आइन् त्यही कुराको चाहिँ खुसी लागेको छ।
त्यही त, धन्न भगवानले ज्ञानुलाई टाइममै पठाएछन् र बसन्तलाई अलिअलि केही राम्रो होला कि भन्ने आश पलाएको छ।
केही भनेर तँलाई यो विषयमा बसन्तेले?
भन्न त केही भनेनन् दाइले, तर धन्न बेलैमा ज्ञानु चाहिँ भगवानको रूप धारण गरेर आइन् भन्दै थिए।
के गर्ने, यता बसन्तेको हालत यस्तो छ, अब यति समयसम्म सँगै बसेर चटक्कै माया मारेर गई, यति बेला त्यो मधु भनाउँदै के गरेर बसेकी होला?
के गर्नु नि, मधु पनि चिन्तित छ नि उतातिर बिचारी तिमीलाई।
मधु, के भयो? किन विरक्त भएर बसेकी?
त्यत्तिकै मलाई त के गरौँ के गरौँ भएको छ, त्यसैले के गर्ने होला भनेर यत्तिकै सोचेर बस्दैछु।
अब केही सोच्नु पर्दैन, खुरुक्क सहर हिँड, त्यस पछाडि तेरो ब्याङ्कको पैसा म खुल्ला गरिदिम्ला, अनि त बम्बई गइहाल आफ्नो बिजनेसको लागि।
बम्बई त जाने, तर तपाईँले भनेको मान्छे साँच्चै विश्वासिलो होला त?
विश्वास नलागेको भए तैँले किन पहिले नै 2 लाख एडभान्स भन्दै दिस् त?
मैले त विश्वास लागेरै दिएकी हो, तर बम्बई चाहिँ म अझै 10 दिनपछि जान्छु। मलाई यो ठाउँमा अझै एक हप्ता बस्नु छ। अझै म यो ठाउँमा हप्ता 10 दिन बसे भने दसैँ पनि त मनाउन पाउँछु नि, दसैँ पनि नजिकिँदैछ।
मैले त तँ यो ठाउँमा धेरै दिन बस्दा तेरो मन बिग्रेला भनेर छिट्टो जाउँ भनेकी हुँ, बाँकी तेरो विचार, मैले त के भनौँ र।
यो त झन् अब जति छिटो बेच्नु पाए त्यति करोड 1.5 करोड रुपियाँ आउँथ्यो भन्ने।
खास तँलाई लामो समयसम्म यही ठाउँमा बस्न मन लाग्नुको कारण चाहिँ के हो?
बेला बेला बसन्तीसँग भेट्न।
किन भेट्न पर्यो र फेरि तँलाई त्यस्तासित?
उसित मैले बिहे मात्र नगर्ने भनेकी हुँ, तर उसितको मेरो माया र यादहरू सधैँ उस्तै हुनेछन् र सधैँभरि मैले उसलाई गर्ने माया पहिला जस्तै हुनेछ।
आखिर सम्बन्ध नै गाँस्नु छैन भने त्यस्तालाई माया चाहिँ किन गर्छस् हँ तैँले? आखिर सम्बन्ध नगाँच्ने मान्छेसित प्रेम गरेर के पाउँछस्?
पाउन त केही पाउँदिन, तर कसैलाई खुसी राख्नु भनेको पाप होइन, धर्म हो।
यतै हो, यतै
त्यसैले मैले यो कुरामा पुण्य कमाउन सक्छु।
ड्युटीतिरै हो।
हेर मधु, तैँले यसरी नै बसन्तलाई माया गर्छु तर बिहे गर्दिन भनिस् भने तेरो मात्र होइन, बसन्तेको पनि जिन्दगी न यता न उता हुन्छ।
छैन त अहिले मान्छे। हो,
त्यसैले तैँले बसन्तेलाई माया गरेकी होस् भने उसलाई माया गर्छु भनेर दोधारमा नराख, बरु उसको बाटो खुल्ला गरेर जिन्दगीभरि ऊदेखि टाढा हो।
2200 दिइरहेछ।
तपाईँले भनेको जस्तो सजिलो हुन्छ र?
सजिलो गराए सजिलो हुने हो, अप्ठ्यारो गराए अप्ठ्यारो हुने हो। त्यसैले मैले भनेको मान, बसन्तेलाई अबदेखि भेट्न जाने कुरा नगर।
ए अहिले तत्कालै खै केटाहरू छैनन्, बुझाउँला नि,
बरु म जिन्दगीभर सहर जाँदिनँ, तर बसन्तीलाई बेला बेलामा भेटेर उसलाई सम्झाउने, बुझाउने, जिन्दगीको अर्थ के हो भनेर सिकाउन म मरिगए पनि छोड्दिनँ।
बुझ्नै पर्छ, बुझ्नै पर्छ। ल केटाहरू आएपछि फोन गरौँला नि त।
त्यसो हो भने बसन्तेसँग बिहे गरेर यहीँ बस्न त। तेरो बिहे गरिदिने भनेर नै हामी सहरबाट आएका हौँ। तेरो बिहे गरिदिन्छौ, हामी जान्छौँ।
मलाई बिहे गर्नु नै छैन त किन बारम्बार बिहेको कुरा निकाल्नुहुन्छ के तपाईँले?
त्यसो हो भने जे मन लाग्छ त्यही गर।
उसले आफ्नो मन लाग्दै त गरिरहेको छैन नि, जबरजस्ती किन गर्नु पर्यो?
आमा, आमा, ज्ञानुहरू कति बेला आउलान् त आमा?
खै कति बेला आउने हुन्? होइन ए शिशिर, बसन्ते पागल जस्तो भएर लप्सीको बोट मुनि बसेर त धेरै बेर भइसक्यो त, त्यसलाई भोक लाग्दैन?
बिचरा दाईलाई पेटमा भोक त लागेकै होला नि, तर मुखमा केही खान मन छैन होला।
ज्ञानुहरू बेलैमा आए पनि त बसन्तेको मन कि उता कि यता हुने थियो, किन ढिलो गरेका होलान् त?
खोइ त्यही पनि आइपुगे कि?
आएको भए त तेरो ठुली आमा घरतिर यसो हल्ला खल्ला हुन्थ्यो नि, खै केही सुनेको छैन क्यारे?
ल ल आमा, अहिले आएको थाहा पाएपछि यसो जानु पर्ला हुन्न र?
ल ल, तर बिचरा बसन्ते पो यति बेला के गरेर बसेको होला?
बाटो कुरेर बसिरहेको छ नि, अब साँडेको फुल झार्ला र खाम्ला भने जस्तो। ल ज्ञानीहरू त आइपुगे आइपुगे।
ज्ञानु, खै त मधु?
हस् त नमस्ते, अर्को भाग हामी फेरि ल्याउनेछौँ। अब के भन्छ त ज्ञानु र उसले के भन्छन् त्यो थाहा पाउनको लागि हामीले अर्को भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक।